बझाङमा शिक्षाका लागि खाद्य कार्यक्रम 2057 सालदेखि लागू भएको हो। कार्यक्रम अन्तर्गत प्रावि, निमावि र बाल कक्षा गरी 302वटा विद्यालयका 35,286 विद्यार्थीले लाभ लिइरहेका छन्। कार्यक्रमका कारण बालबालिकाहरू सँगै बसेर खाना पिउन थालेपछि गैर दलित र दलित बीचको खाडल पनि पुरिँदै गएको छ।
जो खाजा कार्यक्रम जो लागू भएको छ, हाम्रो यो विद्यालयहरूमा खाजा कार्यक्रम जो लागू भएको छ, त्यो कार्यक्रमले आर्थिक रूपमा, सामाजिक रूपमा र व्यवहारिक रूपमा ठुलो फाइदा लिएको छ। त्यसमा प्रथम रूपमा भन्नुपर्दाखेरि आर्थिक रूपमा कुरा गर्छु म। आर्थिक रूपमा जस्तो मानौ कि हाम्रो अभिभावकहरूले 15-20 रुपियाँ एउटा नानीलाई, आफ्नो विद्यालयमा जाने नानीहरूलाई पढाउनु पर्दाखेरि, स्कुल पठाउनु पर्दाखेरि 15-20 रुपियाँ लिएर खर्च पठाउनु पर्छ।
कमजोर आर्थिक अवस्थाका कारण विद्यालयको शुल्क तिर्न र खाजा खान नसक्ने अवस्थाका बालबालिका हिजो आज नियमित विद्यालय जान थालेका छन् भने हाफ टाइममा भागेर घर जाने प्रवृत्तिको समेत अन्त्य भएको छ।
विद्यालयबाट भाग्ने क्रम, जस्तै अब यो हप्तानीको बेलामा, हाफ छुट्टीको बेलामा भाग्थे पहिला, नास्ता नभएको अवस्थामा। अब आजभोलि त्यस्तो भाग्ने क्रम पनि धेरै घटेको छ, न्यून छ। र अब पौष्टिक आहार हुँदाखेरि अब यसले फाइदा नै गरेको छ।
विश्व खाद्य कार्यक्रम र शिक्षा मन्त्रालयको आर्थिक सहयोगमा शिक्षाका लागि खाद्य कार्यक्रम सञ्चालन भएको हो। विश्व खाद्य कार्यक्रमको सहयोगमा बझाङका 43 विद्यालयमा इलेक्ट्रोनिक कक्षा समेत सञ्चालन भएको, जसबाट 956 विद्यार्थी लाभान्वित भइरहेका छन्।
हाम्रो विद्यालयमा यो ई-पाटी आएदेखि हामीलाई सजिलो भइरहेछ। जस्तो हाम्रो शिक्षकको पनि कमी थियो, त्यस बेला पनि हामीलाई सजिलो भइरहेछ र अनि विद्यार्थीहरूलाई पढाउँदाखेरि शैक्षिक सामग्रीको रूपमा विद्यार्थीहरूलाई स्पष्ट भएर प्रभावकारी भइरहेको छ। अनि विद्यार्थीहरू पनि धेरै चासो राख्छन् र उत्सुकता गर्छन्।
शिक्षाका लागि खाद्य कार्यक्रम अन्तर्गत प्रत्येक विद्यार्थीले दैनिक 90 ग्राम पिठो, 10 ग्राम तेल, 10 ग्राम चिनी र 110 ग्राम पौष्टिक आहार पाउँछन्। ललित सिंह, बझाङ।